सुन कति थियो भन्ने कुरा मेरो युट्युबभरि छताछुल्ल छ भने मैले त्यो कुरालाई प्रमाणित गरिरहनु पर्ने जरुरत छैन।
हो।
मैले यो
डिभोर्स भएको लामो समयपछि यसरी आइन् मिडियामा गायिका एलिना चौहान।
पेरीमा मेरो छुट्यो पेरीमा, छुट्यो पेरीमा मेरो छुट्यो पेरीमा, धेरै कारण बन्धनमा थिएँ म अब फेरि म।
एलिना चौहान र विष्णु सापकोटाको डिभोर्स हुनुका कारणहरू बल्ल खुल्यो। खासमा के रहेछ कारण?
बनावटी कथा चाहिँ कसैलाई भनिदिनु भयो, उहाँले चाहिँ स्ट्याटस लेखिदिनु भयो क्या त्यो कथाको आधारमा। अनि त्यो स्ट्याटसको आधारमा चाहिँ सबैजनाले चाहिँ यस्तो हो भनेर भन्नुभयो होइन। त्यतिखेर चाहिँ मलाई होइन यो चाहिँ मैले चाहिँ बोल्नुपर्छ कि क्या हो, यसरी चाहिँ हुँदैन
सम्बन्ध विच्छेदपछि विष्णुलाई एलिनाको सन्देश अनि आरोप यस्तोसम्म लगाइन्।
होइन। म मेरो कथा केही पनि भन्न चाहदिनँ, म उहाँको उत्तरोत्तर प्रगति चाहिँ एकदम होस् भन्ने चाहन्छु। तर एउटा कुरा चाहिँ भन्न चाहन्छु, जे मलाई गर्नुभयो त्यो चाहिँ कसैलाई पनि नगर्नु होला र कहिले पनि नगर्नु होला भन्न चाहन्छु, त्यति मात्रै।
तपाईँलाई
जुन मैले भोगेँ, जे मलाई गर्नुभयो,
विष्णु सापकोटासँगको प्रेम, विवाह र सम्बन्ध विच्छेददेखि अहिलेसम्म भएका घटनाहरू यसरी सुनाउँदै एलिनाले यस्तोसम्म भनिन्।
कहिलेकाहीँ चाहिँ मलाई रिग्रेट हुन्छ क्या, किनभने कतिपय कुरामा मलाई त्यो ब्याकफायर भइरहेछ नि त, त्यो मैले नबोलेको कारणले। अनि कति के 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 मेरो बाबालाई होइन सबै कुराहरू, मेरो बाबाले 2 करोड मागे, के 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 आरोपहरू यति धेरै आएको छ।
कस्तो सुन खायो, कति के के भनिरहेको छन्।
अनि कहिलेकाहीँ चाहिँ राम्रो हुँदाखेरि पनि राम्रो हुनु पनि नराम्रो रहेछ जस्तो पनि फिल हुन्छ। तर म के सोच्छु भने नि, जस्तै एउटा मान्छे कोही चोर छ होइन, अनि त्योसँग बदला लिनलाई मैले पनि चोरेँ भने त म पनि चोरै भएँ नि त, म त राम्रो मान्छे हो नि त होइन, म आफ्नोमा राम्रो छु, म राइट छु भने नि सत्य कुराको कहिले पनि प्रमाण हुँदैन क्या।
चोरै भइयो नि।
अनि सत्य कुरा के हो सबैलाई थाहा छ, सुन कति थियो भन्ने कुरा मेरो युट्युबभरि छताछुल्ल छ भने मैले त्यो कुरालाई प्रमाणित गरिरहनु पर्ने जरुरत छैन, मैले यो हो भन्नुपर्ने पनि जरुरत छैन होइन।
हो। छैन।
त्यही भएर मैले यो कुराहरू चाहिँ ठिकै छ, एक न एक दिन समय आउँछ, समय आएपछि सबै कुरा ठिक हुन्छ, कोही नभए भगवान् हुन्छन्, भगवान्ले हेर्छन्। यो कुरा भनेर पनि नबुझ्ने मान्छेले नि मैले जति यहाँ आएर आँसुको खोलै बगाएँ भने पनि मलाई गलतै भन्छन् क्या।
बुझ्दैन।
त्यही भएर म स्पष्टीकरण दिनुपर्ने कुनै पनि जरुरत छैन।
त्यसमा त तपाईँले स्पष्टीकरणको आवश्यकता त महसुस दर्शकले पनि गरेका छैनन्। तर उताबाट तपाईँको पूर्व पतिले नै एउटा भिडियो बनाउनु भयो, सायद अस्ट्रेलियाबाटै होला, त्यही अनुसारको दोहोरी गाइदिनु भयो सुन केही विषयमा। त्यसपछि अलि बढी तपाईँलाई ब्याकफायर भएको यो विषयमा?
त्यस पछाडि होइन, उहाँले चाहिँ एकजना कोही नाम लिँदिनँ, उहाँलाई चाहिँ आफ्नो कथा भनिदिनु भयो क्या, जे पाए त्यही नभएको कथा हुन्छ नि, जुन कथामा चाहिँ एकदमै गीत चाहिँ कस्तो हुन्छ भने जस्तो मैले एउटा गीत गाएँ नि होइन, अनि सबभन्दा फर्स्टमा मैले कभर सङ गाएर आएको हो नि त, त्यतिखेर मैले लभ सङ गाएको थिएँ नि, तिम्रो मायाले बाँधेर राख। अनि त्यतिखेर ए एलिनाको भोइस चाहिँ लभ सङमा सुट हुँदो रहेछ भनेर लभ सङहरू धेरै गाएँ होइन। त्यस पछाडि फेरि मैले पछि जुन धोकेबाज भयो, धोकेबाज गाएपछि ए स्याड सङमा राम्रो सुनिँदो रहेछ भनेर स्याड सङमा धेरै भयो। अनि मेरो चाहिँ अब म झापाको भएर मेरो बोलीको टोनहरू नै त्यस्तै भएको भएर चाहिँ मलाई एटिट्युड सङहरू चाहिँ सुहाउँछ भनेर प्रायः त्यस्तै सङहरू दिनुहुन्छ। त्यही भएर अब जुन गीत चल्छ त्यही अनुसार दिने हो, कट्टा हानिदिन्छु, चलिसकेपछि चाहिँ अरू अरू गीतहरू चाहिँ आएको हो। अब मैले चाहिँ त्यो गीतले कसैलाई असर गरेको छैन, कुनै छाडा शब्द छैन होइन, अनि कुनै रिलिजनलाई असर परेको छैन भने त म गाउँछु जुनै पनि गीत। त्यही भएर त्यो गीतलाई चाहिँ अब आफ्नो पर्सनल लाइफसँग चाहिँ रिलेटेड गरेर चाहिँ नबुझिदिनु हुन अनुरोध गर्दछु सबैलाई।
जस्तो कतिपय चाहिँ एलिनाले आफ्नै कथाहरू चाहिँ गीतमा ल्याउँछिन् भन्छन् होइन, यसो गीतको कमेन्टहरू पढ्नुहुन्छ तपाईँले? किनकि 80-90% कमेन्ट त तपाईँकै पक्षमा आइरहेको हुन्छ, केही केही कमेन्ट चाहिँ यो आफ्नै कथा मात्रै यसले गीत निकाल्छ या खेल गाउँछ भनिरहेको हुन्छ।
यस्तो हो, मेरो कथा नै थाहा छैन क्या कसैलाई पनि मेन, किनभने मैले मेरो कथा भनेकै छैन क्या काहीँ पनि होइन। अनि त्यो मान्छेले अब जे सोच्यो त्यही मेरो कथा लागिरहेछ, कसैलाई चाहिँ उहाँहरूको दिमागमा जे सोचिरहनु भएको छ नि, कसैले अब कसैको कथामा म रङ छु, कसैको कथामा अरू कोही रङ छ होइन, किनभने भनेकै छैन नि त, त्यो त मैले भन्न नचाहेर हो नि त होइन।
हो।
अनि त्यही भएर मैले मेरो कथा नभनेको कारणले मेरो कथा ल्यायो के गर्यो के गर्यो भनेर त्यो चाहिँ कसैले पनि भन्न मिल्दैन, किनभने त्यो असली कुरा कसैलाई पनि भित्र थाहा छैन। अनि मेन अर्को बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, पहिला पहिला हामीलाई पनि अब सानो हुँदाखेरि होइन, सिङ्गर राजेश हमालले गीत खेल्दाखेरि यो राजेश हमालले नै गाए जस्तो लाग्थ्यो क्या, त्यो हेर्ने अडियन्सहरू चाहिँ धेरै इनोसेन्ट हुनुहुन्छ नि त। अन्त गीत त मैले लेखेको हुँदिनँ, जसले पनि गीत त अरूले नै लेख्नु म त सिर्फ मेरो स्वर मात्रै भर्ने हो नि त, त्यो लेख्ने मान्छेले चाहिँ फिलिङ्समा लेख्ने हो। अनि त्यही भएर त्यो चाहिँ कसले लेख्यो के गर्यो थाहा हुँदैन, म गाउने मात्रै मान्छे हो। अनि त्यही त हो। अब जस्तो जस्तो
तर त्यो तपाईँकै रियालिटीसँग जोडेर लेख्छन् कि या तपाईँले एकचोटि त शब्द हेर्नुहुन्छ होला, यो शब्द मैले भ्याउँदा या कतिले चाहिँ मलाई पनि टार्गेट गरे हो कि भन्ने तौरबाट त तपाईँले हेर्नु त हुन्छ होला नि।
अब त्यो मलाई थाहा भएन होइन। म हेर्छु, म के हेर्छु भने शब्दमा छाडा के अरे गीतमा छाडा शब्द छ कि छैन, गीतमा अरूलाई होच्याएको छ कि छैन, गीतमा चाहिँ कुनै रिलिजनलाई या देशलाई या कुनै कुरालाई असर पर्ने कुरा छ कि छैन। नभए गीत भनेको रमाइलो हो, म्युजिक मात्रै हो, त्यसलाई अर्कै जसरी सुन्यो त्यसरी नै बुझिने हो, जता मोड्यो त्यतै मोडिने हो नि त।
त्यो त
त्यही भएर मैले त्यसरी तपाईँले यसरी लेख्नुभयो भन्न पनि मिल्दैन होइन। मैले सर्जकहरूको इज्जत गर्नुपर्छ, उहाँहरू भनेको मलाई जिन्दगीभर चाहिने मान्छे हो नि त।
शब्द फेर्नु भएको छ कि नै अहिलेसम्म गीत गाउँदाखेरि? त्यो चाहिँ मलाई ठिक लाग्दैन भनेर।
मैले फेरेको छु, मैले कुनै कुनै शब्दहरू फेरेको छु, कुनै कुनै गीत गाएको पनि छुइनँ, मैले 10-15वटा गीत गाएको छुइनँ।
त्यो भनेको तपाईँले रिजेक्ट स्टुडियोमै गरेर कि या अब तपाईँले पहिला शब्द हेरेर चित्त नबुझेर रिजेक्ट गर्नुभयो?
शब्द हेरेँ, त्यस पछाडि चेन्ज हुन्छ कि हुँदैन भने हुँदैन भन्नुभयो, त्यसो भए म गाउँदिनँ भने कुनै चाहिँ स्टुडियोमै गएर यहाँ यो चाहिँ म गर्दिनँ भनेर भनेको छु होइन। मैले धेरैवटा गीत चाहिँ रिजेक्ट गरेको छु। जति पनि गीत गाएको छु नि त्यो चाहिँ मैले बुझेर हेरेर थाहा पाएरै गाएको हो क्या, जानी जानी नै।
ओके, हुन त एलिनाजीले अब न्यू लाइफ आफ्नो न्यू स्टाइलले अगाडि बढाइसक्नु भएको छ। म पास्टलाई त्यति धेरै कोट्याउन्न। पास्ट भन्ने चिज जो कोहीको एकदमै घातक पनि हुन्छ, कतिपयको चाहिँ सम्झना योग्य पनि हुन्छ। तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो जीवनको एउटा यात्रा टुङ्गिँदै गर्दा भनौँ न, जुन तपाईँले सुरुवात गर्नुभएको जीवनको यात्रा टुङ्गिँदै गर्दा म्याक्सिमम् त्यहाँ लगभग लगभग तपाईँको जीवनको सबभन्दा बढी त्यो हुन्छ नि रियाक्ट आएको, अब धेरैले स्याड रियाक्ट गर्दा कति स्ट्रङ हुँदो रहेछ एलिना, एलिनामा चाहिँ त्यो स्ट्रङ पन चाहिँ रहेछ है भनेर तपाईँलाई यति धेरैले प्रशंसा पनि गर्नुभयो। कलाकारहरू त म्याक्सिममले तपाईँलाई हामी छौँ है भनेर साथ दिनुभएको थियो। त्यो बेलामा के सोच्नुभयो, साँच्चीकै मेरो चाहिँ शुभचिन्तक मात्र होइन, मेरो साथीभाइहरू पनि यति धेरै रहेछन् भन्ने महसुस भयो जीवनको एउटा यात्रा तपाईँले बिदाई गर्दै गर्दा?
त्यो चाहिँ भएको थियो धेरै, कहिलेकाहीँ धेरै हिम्मत मिल्छ क्या सानो सानो कुराहरूले चाहिँ। अनि मलाई चाहिँ कस्तो भयो भने मैले चाहिँ त्यो कुराहरूबाट सर्भाइभ गरिसकेको थिएँ क्या, किनभने म अस्ट्रेलियाबाट आएको 8 महिना भइसकेको थियो नि त होइन। 8 महिनामा चाहिँ काटेको घाउ पनि निको भइसक्छ क्या सिलायो भने, म समय हो होइन। त्यही भएर मैले त्यो कुराहरूलाई बिस्तारै त्यसमा मैले बानी पारिसकेको थिएँ, त्यो कुराहरू मैले गरिसकेर मैले आफ्नो मन चाहिँ मैले दह्रो बनाइसकेको थिएँ होइन। अनि मैले चाहिँ बदला लिनुभन्दा बदलिनु ठिक हो भनेर सोचेँ कि, त्यही भएर मैले कसैलाई केही पनि भनिनँ, मेरो कथा पनि मैले भन्न चाहिनँ र भनिनँ पनि होइन। तर कहिलेकाहीँ चाहिँ मलाई रिग्रेट हुन्छ क्या, किनभने कतिपय कुरामा मलाई त्यो ब्याकफायर भइरहेछ नि त, त्यो मैले नबोलेको कारणले। अनि कति के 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 मेरो बाबालाई होइन सबै कुराहरू, मेरो बाबाले 2 करोड माग्यो, के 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 आरोपहरू यति धेरै आएको छ।
कस्तो सुन खायो, कति के के भनिरहेछन् होइन।
अनि कहिलेकाहीँ चाहिँ राम्रो हुँदाखेरि पनि राम्रो हुनु पनि नराम्रो रहेछ जस्तो पनि फिल हुन्छ। तर म के सोच्छु भने नि, जस्तै एउटा मान्छे कोही चोर छ होइन, अनि त्योसँग बदला लिनलाई मैले पनि चोरेँ भने त म पनि चोरै भएँ नि त, म त राम्रो मान्छे हो नि त होइन, म आफ्नोमा राम्रो छु, म राइट छु भने अनि सत्य कुराको कहिले पनि प्रमाण हुँदैन क्या।
चोरै भयो नि।
अनि सत्य कुरा के हो सबैलाई थाहा छ, सुन कति थियो भन्ने कुरा मेरो युट्युबभरि छताछुल्ल छ भने मैले त्यो कुरालाई प्रमाणित गरिरहनु पर्ने जरुरत छैन, मैले यो हो भन्नुपर्ने पनि जरुरत छैन होइन।
हो, छैन,
त्यही भएर मैले यो कुराहरू चाहिँ ठिकै छ, एक न एक दिन समय आउँछ, समय आएपछि सबै कुरा ठिक हुन्छ, कोही नभए भगवान् हुन्छन्, भगवान्ले हेर्छन्। यो कुरा भनेर पनि नबुझ्ने मान्छेले नि मैले जति यहाँ आएर आँसुको खोलै बगाएँ भने पनि मलाई गलतै भन्छन् क्या।
बुझ्दैन।